हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइयु इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले इन्भर्स सर्कुलर फङ्सनको फिफ्थ पार्ट पढ्नेछौँ। यसमा के छ भन्दाखेरि नि एक्स वाइ जेडहरू भेरिएबलहरू हुन सक्छ र क्वेसन भनेको डिफ्रेन्ट प्याटर्नमा छ। एकचोटि बुझ्न खोज। यस्तो सममा केही दिएको हुन्छ, cot inverse x plus cot inverse y अथवा cos inverse x plus cos inverse y, cos inverse x plus cos inverse y plus cos inverse z, cos inverse x plus cos inverse y। समको value something दिएको हुन्छ, इन्भर्सको एङ्गलमा दिएको हुन्छ र त्यस पछाडि फेरि पनि केही अब एक्स वाइहरूको मल्टिपल समहरू सोध्न सक्छ। जसरी एक्स वाइको भ्यालु कति हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्यालु कति हुन्छ, अथवा x y plus y z plus z एक्सको value कति हुन्छ, अथवा फेरि साइन कस टेन यिनीहरूलाई मतलब एक ठाउँमा ल्याएर सोध्न सक्छ, sine inverse x plus sine inverse वाइको भ्यालु कति हुन्छ। त यो क्वेसनको प्याटर्न चाहिँ बुझ्नुहोस् पहिला। केही सेम खालेको सम दिएर, सेम भनेको कट छ भने सबै कट हुनु पर्यो, साइन छ भने सबै साइन हुनु पर्यो, कस छ भने सबै कस हुनु पर्यो। त्यस्तो खाले दिएर फेरि अर्को भनेको भेरिएबलहरूको मल्टिपल समहरू सोध्न सक्छ अथवा सेम खालेकै सम अथवा त्यस्तो सोध्न सक्छ। यदि यस्तो खाले क्वेसन छ भने र अप्सनहरू सबै नम्बरमा छ भने यो एकदमै सिम्पल तरिकाले गर्न सकिन्छ। र यसको एउटा अर्को पार्ट पनि आउनेछ जसमा चाहिँ नम्बरमा अप्सन हुँदैन, भेरिएबलमै हुन्छ, एक्स वाइ जेडमै अप्सनहरू हुन्छ। त्यस्तोलाई पनि कसरी गर्ने अर्को पार्टमा हेरौँला। अहिलेको लागि यो चारवटा क्वेसन नम्बरमा अप्सन हुन्छ, त्यस्तोलाई कसरी गर्ने हेरौँ। र यदि तपाईँ अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनु, ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जाओस्। ओके, त्यसो भए फर्स्ट क्वेसनबाट सुरु गर्छु। के छ? Cot inverse x plus cot inverse y। हामी चाहिँ यस्तो खाले क्वेसनमा के गर्छौँ भन्दाखेरि नि यो जुन गिभेन छ नि कट इन्भर्स एक्स र कट इन्भर्स why दुवैले चाहिँ सेम मानिदिन्छौँ, दुवैले सेम मानिदिने। अब हेर्नुहोस्, यो भनेको पाई बाई टू भनेको 90 डिग्री होइन, यो 90 हो र यो दुईटाको सम 90 हो भने दुवै इक्वल भएपछि के भइदिन्छ, 90 बाई टू भइदिन्छ होइन। दुवै आधी आधीमा डिभाइड भयो नि त, दुईवटाको सम छ त्यही भएर दुईले डिभाइड गरेँ। यदि तिनवटाको सम हुन्छ भने यहाँ तिनवटाको सम छ त थ्रीले डिभाइड गर्छु, ठिक छ। त्यसो भए यो कति आउने भयो, 45 डिग्री। अब हेर्नुहोस्, कट इन्भर्स एक्सको भ्यालु पनि 45 छ, कट इन्भर्स वाइको भ्यालु पनि 45 छ। त्यसो भए मैले यहाँ लेखेँ cot inverse x equals to 45। अब भन्नुहोस् एक्सको भ्यालु कति हुन्छ, यो कट इन्भर्स उता जान्छ त कट बनिन्छ, कट 45 र कट 45 थाहा छैन भने 1 बाई टेन 45 गरिदिनुहोस् होइन। र टेन 45को भ्यालु कति आउँछ, 1 हुन्छ। त्यही भएर एक्सको भ्यालु 1 आउने भयो र मैले दुवै सेम मानेको छु, त्यही भएर एक्स र वाइ दुवैको भ्यालु कति आउने भयो, 1 आउने भयो। एक्स र वाइ दुवैको भ्यालु 1 आउने भयो। यो कुरा चाहिँ बुझ्न जरुरी छ है। पहिला चाहिँ म जुनको सम दिएको छ नि त्यो सबैले इक्वल मान्छु, cot inverse x equals to cot inverse y। दुईवटा छ भने पछाडि एउटा 45, यो 90 हो नि त, एउटा 45 र अर्को 45 हुनु पऱ्यो, 90 बाई टू गरिदिएँ, ठिक छ। तिनवटाको सम भएको तिनवटाले डिभाइड गर्थेँ। त्यसै गरी अब चाहिँ मलाई एक्स र वाइको भ्यालु चाहियो, दुवै त सेम हुन्छ, एउटा कुनै लिएर निकालेँ। कट इन्भर्स why एक्सको भ्यालु 45 छ त कट उता गयो, कट 45 हुने भयो, 1 बाई टेन 45, यहाँबाट 1 आउने भयो एक्सको भ्यालु। त्यसै गरी वाइको भ्यालु पनि 1 नै हुन्छ। यति गरिसके पछाडि केही गर्नु पर्दैन, जे क्वेसन सोध्छ त्यो निकाल्ने। क्वेसनले के सोधिरहेछ, एक्स इन्टु वाइको भ्यालु कति हुन्छ। अब भन्नुहोस् एक्सको भ्यालु पनि थाहा छ 1 छ, वाइको भ्यालु पनि थाहा छ 1 छ, त एक्स इन्टु वाइको भ्यालु कति आउने भयो, 1 इन्टु 1 भनेको 1 आउने भयो, भन्दाखेरि अप्सन ए हुने भयो, ठिक छ। ओके, सेकेन्ड क्वेसन गरौँ। सेकेन्ड क्वेसनमा के छ, cos inverse x plus cos inverse y छ, फेरि पनि पाई बाई टू छ, यो भनेको हाम्रो के हुने भयो, 90 डिग्री हुने भयो। अब तपाईँले बुझिसक्नु भयो होला, म के गर्छु, cos inverse x equals to cos inverse y गर्छु र त्यो 90 छ त 90 बाई टू गरिदिन्छु, भने पछाडि कति आउने भयो, 45 डिग्री आउने भयो। अब भन्नुहोस् एक्सको भ्यालु कति आउँछ, कस इन्भर्स उता गयो भने के भनेको कस 45 भइदिन्छ र कस 45को भ्यालु सबैलाई थाहा छ कति हुन्छ, 1 बाई रुट छ, याद छैन भने क्यालकुलेटरबाट गर्दा हुन्छ। ओके, अब क्वेसनले के सोध्यो, एक्स स्क्वायर प्लस यो एक्सको जति भ्यालु हुन्छ वाइको भ्यालु पनि त्यति नै हुन्छ है, किनभने इक्वल मानेको छौँ हामीले, cos inverse x equals to cos inverse y। X square plus y square equals to कति हुन्छ, एक्सको भ्यालु 1 बाई रुट टू छ, 1 बाई रुट टूको स्क्वायर, वाइको भ्यालु पनि 1 बाई रुट टू नै छ, यसको पनि स्क्वायर गरेँ। अब भन्नुहोस् यो कति आयो, 1 बाई टू, यो पनि कति आयो, 1 बाई टू, भने पछाडि 1, 1 by two plus 1 by two भनेको कति हुन्छ, 1 हुन्छ। ओके, त्यसो भए 1 भनेको अप्सन सीमा छ, त्यही भएर अप्सन सी हुने भयो। ओके, अर्को क्वेसनलाई म गर्छु।
यो क्वेसनलाई हेरौँ। Cos inverse x plus cos inverse y plus cos inverse z छ इक्वल्स टु 3 पाई। त म के गर्छु भन्दाखेरि तिनटैले इक्वल मान्छु। Cos inverse x equals to cos inverse y equals to cos inverse z मान्छु र यो तिनवटा छ त यो जति एङ्गल छ त्यसमा तिनले डिभाइड हुन्छ, थ्रीले डिभाइड हुन्छ। त 3 पाई डिभाइडेड बाई 3 भने पछाडि पाई आउने भयो र पाई भनेको कति हुन्छ? 180 डिग्री। भने पछाडि cos inverse x को भ्यालु कति आउने भयो? 180 डिग्री। त्यसो भए x को भ्यालु कति हुन्छ? यो cos inverse उता गयो भने cos भइदिन्छ, cos 180 र cos 180 भनेको कति हो? -1 हो। याद छैन भने क्यालकुलेटर निकाल्नुहोस्। त्यसो भए x y z तिनटैको भ्यालु कति आउने भयो? -1 आउने भयो, किनभने मैले तिनटैलाई सेम मानेको छु। ओके, अब क्वेसनले के सोध्छ? X y plus y z plus z x को भ्यालु कति हुन्छ? X y plus y z plus z x। अब हेर्नुहोस् त, x को भ्यालु -1 हैन र y को भ्यालु -1 र त्यसै गरी यो सबैको भ्यालु त्यति नै आउँछ। मैले 3 ले मल्टिप्लाई गरिदिएँ, तिनचोटि गर्नुभन्दा 3 ले मल्टिप्लाई गर्दा भइहाल्यो। -1 इन्टु 1 भनेको 1 इन्टु 3 भनेको 3 आउने भयो। अथवा तपाईँ यता गर्नुहोस्, यो पनि 1 आउँछ, यो पनि 1 आउँछ, यो पनि 1 आउँछ, 1 तिनचोटि जोड्दाखेरि 3 आउने भयो। 3 भनेको अप्सन डीमा छ, त्यही भएर डी एन्सर हुने हो। बुझिन्छ? ओके, त्यसो भए म लास्ट क्वेसन फोर्थ नम्बरलाई गर्छु। यसलाई हेरौँ है, के भन्दैछ? Cos inverse x plus cos inverse y को भ्यालु 2 पाई छ, दुवैले सेम मानौँ। Cos inverse x equals to cos inverse y equals to 2 pi divided by 2, 2 काटियो भने पछाडि पाई भनेको 180 डिग्री। ठिक छ। फेरि पनि x को भ्यालु कति आउने भयो? X equals to y equals to यो cos उता जान्छ, cos 180 हुन्छ र cos 180 को भ्यालु क्यालकुलेटरबाट -1 दिन्छ। ठिक छ। के सोधिरहेछ यहाँ? अलि फरक छ यो, यतातिर x y z हरूको मात्रै सोधिरहेको थियो, यहाँ साइन यसमा ल्याइदिएको छ। केही छैन, गर्न सकिन्छ सेम तरिकाले। साइन इन्भर्स के भन्दैछ हामीले? X plus sine inverse y। ठिक छ। साइन इन्भर्स x को भ्यालु कति छ? -1। त्यसै गरी y को भ्यालु पनि कति छ? -1। अब यो भनेको हामी क्यालकुलेटरबाट निकाल्ने है, आफ्नो दिमाग लाउन पनि सकिन्छ, तर म चाहिँ फर्स्ट पार्टमै सिकाएको थिएँ यस्तो नम्बरवाला क्वेसनहरूलाई क्यालकुलेटरले सिम्पली गरिदिने। त साइन इन्भर्स -1 क्यालकुलेटरले कति दिन्छ? -पाई बाई 2 दिन्छ। र त्यसै गरी यहाँ पनि आउँछ -पाई बाई 2 भन्ने पछाडि कति आउने भयो? माइनस पाई आउने भयो। र माइनस पाई भनेको अप्सन बीमा छ, त्यही भएर अप्सन भनेको बी एन्सर हुने भयो। ओके, आशा छ तपाईँले भिडियो राम्रो लाग्यो होला, बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई यो युजफुल हुनेछ। र त्यसको साथसाथै च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।